फेवाताल संरक्षणका निम्ति कोअर्डिनेसन पनि भइराखेको रहेछ, समितिले काम पनि गरिराखेको रहेछ। तर सतहमा के देखिन्छ भने नयाँ सरकार बन्यो, नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले पोखरा महानगरपालिकाका मेयरलाई फोन गरेर यो काम छिटो टुङ्ग्याउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि रातारात एक्सनमा पोखरा महानगरपालिकाका मेयर अगाडि बढ्नुभयो भनेको जस्तो देखिन्छ। र अहिले फेरि भूमि सुधार मन्त्रालयले एउटा अध्ययन समिति पनि बनाएको छ। तपाईँको समिति, तपाईँको नेतृत्वमा भएको समिति निष्क्रिय बनाएर यो अध्ययन समिति बनेको हो कि
होइन? यसमा यस्तो छ, हेर्नुहोस्, अब यो तीन तहको सरकारलाई यसको चाहिँ नि सर्वोच्चको फैसला कार्यान्वयन गर भनेर जिम्मेवारी दिया हुनाले हामीले चाहिँ यसमा इनिसिएसन लिएको हो, गरे हो।
ओके,
जसले गरे नि हुन्छ, स्थानीय तहले सरकारले मात्रै यो सबै काम गर्छ भने पनि गरे हुन्छ, अनि सङ्घ सरकारले मात्रै गरे पनि गरे हुन्छ।
मुख्यमन्त्रीलाई
काम चाहिँ हुनु पर्यो। स्टन्टको लागि मैले गरेको छु भनेर देखाउनको लागि, स्टन्ट गर्नको लागि चाहिँ नि कसैले पनि नगरौँ। होइन भने चाहिँ नि जसले गरे पनि हुन्छ, तर फेवाताल संरक्षित हुनु पर्यो, मुआब्जा पाउनु पर्नेले पाउनु पर्यो, अतिक्रमित भएको डिसमेन्टल हुनु पर्यो र जस्तो खालबाट सौन्दर्यीकरण हुनुपर्छ भनेर भनेका छौँ। भोलि मान्छेको घर भत्काइदिने अनि त्यो चाहिँ फोहोरको थुप्रो फेवातालको किनार हुने भयो भने त अर्थ भएन नि त। त्यसलाई सौन्दर्यीकरण गरेर अहिलेभन्दा बढी फेवातालको वरिपरि मान्छे घुम्ने वातावरण बनाउनु पर्यो।
ठिक छ भनेको पछिल्लो समय
त्यसलाई जसले गरे पनि हुन्छ। र तपाईँलाई म यति भन्छु, अहिले तपाईँले भने जस्तै सङ्घ सरकारले चाहिँ नि मलाई पनि मनमा कता कता मैले गरेको छु भनेर देखाउने स्टन्ट हो कि, मेरो त क्लियर कुरा छ, स्टन्ट गर्न खोजेको जस्तो मलाई लागेको छ। यसमा एउटा कुरा के बुझ्नु पऱ्यो भने जतिसुकै बलियो सरकार भए पनि, जतिसुकै चाहिँ नि के अरे पार्लियामेन्टमा बलियो सांसदको सङ्ख्या भए पनि सरकारले कानुन आफ्नो हातमा लिएर केही पनि काम गर्न मिल्दैन।
ओके।
जनताको संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। चाहे त्यो प्रधानमन्त्रीको अल्पमतको सरकार होस्, चाहे अत्यधिक बहुमतको सरकार होस्, कानुनभन्दा माथि कुनै पनि प्रधानमन्त्री अथवा सरकार हुँदैन। त्यसैले जनताले पाउनुपर्ने मुआब्जा र कानुन अनुसारको कामहरू अथवा फैसला अनुसार कार्यान्वयन गर्नु चाहिँ सबैले पर्छ।